प्रदेश नम्बर 5 को इन्चार्ज, विशेष गरेर आज तपाईसँग ऊर्जा पूजा दिनलाई म यहाँ उपस्थित भएको छु। विरोध सभाका राष्ट्रिय अध्यक्षहरू, मोर्चाका केन्द्रीय नेताका साथीहरू, राष्ट्रवादी साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वीकार्नुहोस्। प्रदेश नम्बर 5 को तराईको तर्फबाट सोसिलो जय राष्ट्रवाद। मित्रहरू, एउटा तराईमा भनाइ छ, जले हुए आग से बनी हुए राख को बारूद कहता है, जले हुए आग से बनी हुए राख को बारूद कहता है, वो बारूद ये मोर्चा का कहता है। ये मोर्चा ये देश अगर कोई बिगाड़ करेगा, हिमाल पार करेगा, कोई बिगाड़ करेगा, उसको बर्दाश्त नहीं करेगा। ये मोर्चा हिमाल पराई तराई को अपना भाई समझेगा, सबको मिला के आगे बढ़ेगा। इसीलिए मैं कहना चाहता हूं, ये मोर्चा ने जो मुद्दा उठाया है, हिंदू राष्ट्र, राजस्व गणतंत्र, ये भ्रष्टाचार मुद्दा के लिए जब तक स्थापित नहीं होगा तब तक हम लोग स्थापित नहीं होगा। इसीलिए मैं दूसरी तरफ से मैं आप लोग को समझना चाहता हूं कि ये आप लोग सब सोचा कि ये कैलाश गुरुङ प्रदेश से क्यों ये भाषा बोल रहा है। मैं हिमाल पहाड़ तराई के मैं जोड़ना चाहता हूं। हमारा ये मोर्चा ये देश के आगे बढ़ाना चाहता है, ये भ्रष्टाचार को धरती बढ़ाना चाहता है। इसीलिए हमारा मेन मुद्दा यही टेंट के बीच में हम लोग आया हुआ है। पश्चिम किल्ला कागाडा पूर्वमा चित्ता पुगेथ्यौँ, पश्चिम किल्ला कागाडा पूर्वमा चित्ता पुगेथ्यौँ। कुन शत्रुको सामुने हामी वीर गोर्खाली झुकेथ्यौँ। हामी त्यो वीर गोर्खालीको सेनाको हामीहरू सबुत आज हामी दाजुभाइ दिदीबहिनीहरू यस्तो परिस्थितिमा हामी गुज्रिएका छौँ। तर तपाईँलाई म छोटो बेला परिचय दिन चाहन्छु। 62-63 को जनआन्दोलनले लाखौँ जनता यो सडकमा उत्रेको थियो। 62-63 को जनआन्दोलनमा लाखौँ जनता यो सडकमा उत्रेको थियो। त्यो स्वाभिमानी जनताले कहिले पनि राजतन्त्र चाहिन्न, हिन्दू राष्ट्र चाहिन्न भनेर आन्दोलन गरेको थिएन। तर यो घुसपैठीहरू लेटिम टोचेहरूले यो काला कोठारीमा बसेर युरोप र डलरको पैसाले आज मुलुकलाई धर्मनिरपेक्ष राजतन्त्रलाई चाहिँ नि ध्वस्त बनायो। आज सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले एउटा बुद्ध जस्तो शान्ति बसेको राजालाई चुनावमा आइज भनेर घोषणा ललकारिरहेको छ। तर म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, म कैलाश गुरुङ तपाईँको पार्टीको केन्द्रीय कोष सदस्य पूर्व मन्त्री रामकृष्ण ताम्राकारसँग चुनाव लडेर म उसलाई हराएको मान्छे म कैलाश गुरुङ हो, उपन क्षेत्रबाट। तपाईँ चिन्ता नगर्नुहोस्, अहिलेको गृहमन्त्री बालकृष्ण खाँचेर चुनाव लडेको मान्छे म हो। अब पालो आयो तपाईँको, तपाईँसँग तपाईँ रेडी हुनुहोस्। तपाईँले राजतन्त्रलाई तपाईँ लड्काउनु भयो, अब तपाईँको क्षेत्रमा यो मोर्चाबाट कैलाश गुरुङ तपाईँ क्षेत्रमा चुनाव लड्न आउँदैछ। तपाईँ आफ्नो धोती सोती, तपाईँको टोपी दरस रेडी गरेर राख्नुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले लड्काउनु भयो। आज म हस्पिटलमा 15 दिन बसेर, मिसिटीमा बसेर म आज यहाँ आएको छु। मेरो राष्ट्रिय अध्यक्ष, मेरो सम्पूर्ण साथीभाइले मलाई दुई शब्द बोलिदिनु पर्यो भनेर म आएर तपाईँसँग ऊर्जा पूजा दिनलाई तराईको केही शब्द भाषामा मैले बोले, तपाईँले बुझ्नुभयो या बुझ्नु भएन, तर मैले तपाईँलाई सम्झाउने कोसिस गरेँ। अबको परिस्थितिमा हामीले एउटा भीषण कार्यक्रम गरिरहेका छौँ। क्षेत्र नम्बर 5, प्रदेश नम्बर 5 मा एउटा आधी बेरी हामीले आमसभा गरेका छौँ। तपाईँहरू सबहरू आउनु पर्दछ। त्यहीबाट हामीले चाहिँ नि यो मोर्चाको हामीले चाहिँ नि बिकुल फुक्दैछौँ। त्यो बिकुलले अब यो सम्पूर्ण चाहिँ नि यो भ्रष्टाचारीहरूलाई हामीले ध्वस्त बनाउनेछौँ। यति भन्दै तपाईँसँग अहिले।
बिचमा आइरहेको थिएँ। प्रदेश नम्बर 5 का हाम्रा 12 जिल्लाका साथीहरूले काठमाडौँको साथीलाई ऊर्जा दिनु पर्यो। प्रदेश इन्चार्जजी, हामीहरू साथमा छौँ, हिम्मत नहार, तपाईँले अगाडि बढ्नुहोस्। उस्तै परेको खण्डमा जुन अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले जुन शब्द प्रयोग गर्यो, यदि तपाईँले वापस लिएन भने मेरो मोर्चा त छँदैछ। म मोर्चाको चाहिँ केन्द्रीय उपाध्यक्ष प्रदेश नम्बर 5 को इन्चार्जको हैसियतले म एक्लैले प्रदेश नम्बर 5लाई म ध्वस्त बनाइदिन चाहन्छु, बन्द गराइदिन चाहन्छु। यति भन्दै तपाईँसँग म बुझ्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय जनता, जय गणेश।
वृद्धि भएको छ। आज व्यवसायीहरू धराशयी भएका छन्। त्यो यातायात व्यवसायभित्र आबद्ध रहेका मजदुरहरू घरघरविहीन भएका छन्। तिनीहरूको ग्यारेन्टी कसले लिन्छ? हिजो आयातित भएर आएका दलहरूका भातृ सङ्गठनले सम्पूर्ण मजदुरको सर्वस्व हरण गरेर डलरको खेती गरेका छन्। ती भातृ सङ्गठनहरू कहाँ छन् अहिले? यत्रो कोरोना लाग्यो, कोरोना भयो, मजदुरहरू घरबाट बेघर भए। घरबाट बेघर भएको मजदुरहरूलाई सान्त्वना दिन ती आयातित दलका भातृ सङ्गठनहरू कुन बेलामा हुनुहुन्छ? म उहाँहरूलाई यहीँबाट च्यालेन्ज गर्न चाहन्छु र म हजुरहरूलाई यही मञ्चबाट आह्वान पनि के गर्न चाहन्छु भने सम्पूर्ण राष्ट्रवादी शक्ति मजदुरहरू ललितपुर, भक्तपुर र काठमाडौँका ट्याक्सी मजदुरका साथीहरूलाई पनि मोर्चामा आबद्ध हुन आह्वान गर्दछु र सम्पूर्ण मजदुरहरूको बुलन्द आवाजलाई यो सरकार सोच्न बाध्य हुनेछ। तसर्थ प्रत्येक गाउँबाट, प्रत्येक ठाउँबाट साना ठुला मझौला सम्पूर्ण व्यवसायीबाट र सम्पूर्ण मजदुरहरूबाट सङ्घर्षको आगो फुकेर हामी यो मोर्चालाई अगाडि बढाउन सक्नुपर्छ भन्ने मूल मर्म लिएर आज यो विरोध सभा गरिएको छ। तपाईँहरूको सम्पूर्ण जिम्मेवारी मोर्चाले वहन गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। तसर्थ तपाईँहरू सम्पूर्ण राष्ट्रवादीहरू एक भएर, ढुक्क भएर मोर्चामा आबद्ध हुन म आह्वान पनि गर्दछु।
सभाध्यक्ष महोदय र यहाँ उपस्थित पत्रकार साथीहरू र यहाँ विभिन्न विभागबाट खटिएर आउनुभएका सुरक्षा निकायका प्रमुखज्यू र आफ्नो दर्जानीमा बस्नुभएका साथीहरूलाई र यहाँ पाल्नुभएका सम्पूर्ण नागरिक समुदायहरूलाई म मेरो तर्फबाट दण्डवत आदेश भन्न चाहन्छु। र म यहाँहरूलाई कुरा सुरु गर्छु। कुनै पनि देशको नागरिक त्यो देशको अनुशासित सेनाभन्दा पनि सर्वशक्तिमान हुन्छ। यो कुरा लेखेर राख्नुहोस्। यो कुरा इतिहासले पनि बताइसकेको छ र त्यसैलाई कन्टिन्युटी दिनको लागि यो देशमा अहिले भइरहेको विथिति विसङ्गति केले ल्यायो त भने 4 कक्षा पास गरेको, 8 कक्षा फेल भएको, स्वास्नी चोर र आलु चोरले गर्दा हो। हेर्नुहोस्, त्यसले गर्दा यो व्यतिथि ल्याइरहेको छ। र यसैलाई मैले कोट गरेर लाँदाखेरि जुन देशमा अहिले सबभन्दा संसारमा देश भन्नुहुन्छ भने सुरक्षा चाहिन्छ। आज हाम्रो देशमा सुरक्षा छैन। हेर्नुहोस्, सुरक्षा यो अर्थमा छैन, मैले देखिराखेको छु सेनाले आफ्नो भूमिका निभाउन सकेको छैन, प्रहरी साथीहरूले आफ्नो भूमिका निभाउन सक्नुभएको छैन, जो अनुसन्धानमा बस्नुभएको छ उहाँहरूले आफ्नो भूमिका निभाउन सक्नुभएको छैन र सशस्त्रमा जो काम गरिराख्नु भएको छ साथीहरू उहाँहरूले पनि आफ्नो भूमिका निभाउन सक्नुभएको छैन। यो अर्थमा हो कि हाम्रो देश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आज देश 1 लाख बिघा जमिन मिचिसकेको छ भारतीय पक्षबाट। आज त्यो कहाँ गयो त? त्यसको सुरक्षा हुनुपर्ने थियो, तर त्यो सुरक्षा हुन सकेको छैन। र त्यसै गरी सुरक्षाको सिलसिलामा भन्नुहुन्छ भने एसिया पेसिफिक कमान्डको हैसियतमा पहिला जुन एसियामा जुन एउटा मुभमेन्ट आयो र त्यसैको अन्डर कभरमा फेरि इन्डो पेसिफिक कमान्ड आयो र इन्डो पेसिफिक कमान्डलाई कन्टिन्युटी दिनको लागि यो देशमा एमसिसी आएको हो। त्यो एकदम पूर्ण रूपमा यहाँहरूलाई म भन्न चाहन्छु, किनभने आज त्यो एमसिसीको कारणले देश र गाउँ टोल छिमेकमा एउटा सुरक्षा निकायमा पनि एउटा खलबली मचिएको छ साथीहरू। र यसै गरी आज त्यसैको कन्टिन्युटी मैले भन्ने गर्छु जहिले पनि, यो देश कसैको लागि प्रयोग गरिने एउटा ठाउँ हुने भएको छ, जो आज त्यो यदि हुने हो भने भोलि हाम्रो देश कसैको एउटा सेल्टर बन्नेछ। म यो भन्न चाहन्न र खुलेर भन्नुपर्दा अमेरिकाले यो देशलाई सेल्टर बनाउँदैछ, तपाईँहरू खुलेर राख्नुहोस् कसैको प्रयोगको लागि। आज देश कोल्याप्स भइसक्यो। म यसरी भन्न चाहन्छु कि गएको वर्षमा 2075 साल असार 25 गते एउटा स्टेटमेन्ट जारी गर्यो अमेरिकन एम्बेसीले, नेपाल अब जुन परराष्ट्र नीतिमा
धर्मनिरपेक्ष गणतन्त्र 2078 कार्तिक 24 गते यो देशको सम्माननीय प्रधानमन्त्रीले यो देशका तत्कालीन राजा ज्ञानेन्द्र वीर विक्रम शाहलाई जिम्मा लगाए। तपाईहरुलाई उदेक लागोस्, किन भनेर जुलुस होस्, नारा होस्, म त्यसको जवाब दिउँला। उहाँले गणेशमान सिंहको 102औं जन्म शताब्दीमा भाषण गर्दा भन्नुभयो, गणतन्त्र हामीले ल्याएको होइन, राजा ज्ञानेन्द्रले ल्याएका हुन् भने राजा ज्ञानेन्द्रले असोज 26 गते भने संवैधानिक राज संस्था बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको संवैधानिक राज संस्था यो देशमा चल्दैन भनेको महिना दिन पछाडि शेरबहादुर देउवाले त्यसलाई ओके गरे। यसै कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो गणतन्त्र तपाईहरुले ल्याउनु भएको होइन रहेछ भन्ने प्रमाणित हो एउटा कुरा। अब अर्को कुरा, म कानुन व्यवसायी, अहिलेको यो न्यायपालिकाको यो विकृति किन आयो, एक एक गरेर भन्नुपर्दा तपाईले धतुरो रोपेर सुन्तला टिप्न सक्नुहुन्न। यो संविधानले संवैधानिक परिषदको व्यवस्था गरेको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता सदस्य हुन्छ। त्यसको काम के हुन्छ? त्यसले संवैधानिक पदहरूमा नियुक्ति गर्ने सिफारिस गर्छ। संवैधानिक पदमा नियुक्ति गर्ने सिफारिसको कमिटीमा प्रधान न्यायाधीश बसेको हुन्छ। अनि त्यो बसेर गरेको सिफारिसमा रामप्रसादलाई सिफारिस गर्यो भने हरिप्रसाद मुद्दा हाल्न आउँछ, त्योभन्दा त म पो हुन्छु भन्यो। अनि संविधानको धारा 137 ले संवैधानिक इजलासमा प्रधान न्यायाधीश बसेको हुन्छ। मैले गरेको नियुक्तिको लागि मैले मुद्दा हेर्नुपर्ने भन्ने संविधान लेख्ने पागल हो कि अदालत पागल हो, मलाई भन्नुहोस् त। यो संविधानका निर्माता हुँ भन्नेहरू कुनै क्षमतावान वकिल, न्यायाधीश, पूर्व न्यायाधीश चुनौतीका साथ भन्न सक्छु, जवाब दिनुहोस्। होइन भने रामप्रसाद राजीनामा दे, श्यामप्रसाद राजीनामा दे भनेर वीरभोग्या वसुन्धरा रुएर स्वास्नी र मागेर राज्य पाइँदैन। बलियाले खाने, दुब्लाले हिसाब राख्ने। तिमीले राजीनामा माग्दा तिम्रो संविधानको चिरहरण भयो कि भएन? आदरणीय साथीहरू, कानुन व्यवसायी साथीहरू सुन्नुहोस्, यो संविधानले व्यवस्था गरेको संवैधानिक न्याय परिषदमा जसले न्यायाधीशहरूको नियुक्तिको सिफारिस गर्छ त्यो न्याय परिषदमा नेपाल बार एसोसिएसनको प्रतिनिधि हुन्छ। अहिले रामप्रसाद श्रेष्ठ भन्ने मान्छे संवैधानिक परिषदको सदस्य हुनुहुन्छ। अनि तपाई वकिल आफ्नै प्रतिनिधिले सिफारिस गरेर पठाएको न्यायाधीश, अनि न्यायाधीश चाहिँ चोर भयो, तपाई वकिल चाहिँ सत्य हुनुभयो। वाह, यो देशको न्याय कानुन के बनाउनु भएको छ? फेरि पनि भन्दैछु म, शेरबहादुर देउवाजी, पुष्पकमल दाहालजी, माधव नेपालजी लगायतका व्यक्तित्वहरू संवैधानिक परिषदले सिफारिस गरेको सम्माननीय प्रधान न्यायाधीशलाई संसदीय सुनवाई समितिले अनुमोदन गर्नुपर्छ। संसदीय सुनवाई समितिमा सबै संसदीय दलका सदस्य हुन्छन्, पार्टीका संसद सदस्य हुन्छन्। मलाई तपाईले सर्वोच्चको न्यायाधीश सिफारिस गर्नुभयो भने तपाईको संसदीय दलको सदस्यसँग मान्यज्यू मलाई चाहिँ यो न्यायाधीश बनाइदिनु पर्यो, संसदीय सुनवाई समितिमा मलाई प्रश्न नसोधिदिनु पर्यो भनेर दशौं राजनीतिक दलका ढोका ढोका चारेर न्यायाधीश हुने अनि अहिले बाहरमा जुलुस गरेर राजीनामा दे भन्ने लाज छैन तिमीहरूलाई? वाह, यो देशको पद्धति प्रणाली राजनीतिक दलको आशीर्वादमा न्यायाधीश हुनुपर्ने अनि त्यहाँबाट न्यायालयमा राजनीति भयो भनेर ढुङ्गा हान्ने। यो देशका वकिल, म तपाईहरूलाई भन्दैछु, तपाईहरूले होइन शेरबहादुर देउवाको वकिल भएर परमादेश जारी गर्नुपर्छ भन्ने, तपाईहरूले नै सभामुख अग्नि सापकोटालाई विपक्षी बनाएको होइन। अनि तपाई आफै अग्नि सापकोटाकोमा गएर यो लिखित जवाफ लेख्नुपर्छ, होइन भने केपी शर्मा ओली त हार्दैन भनेर वादीको पनि प्रतिवादीको पनि वकिल हुने तिमी बारको मान्छेहरू होइन। लाज छ कि छैन? नैतिकता कहाँ छ?